माननीय अध्यक्ष महोदय, म सरकारले ल्याएको नीति कार्यक्रमको समर्थनका लागि यहाँ उभिएको छु। म सर्वप्रथम यो नीति कार्यक्रमको समर्थन गर्न चाहन्छु। यो नीति कार्यक्रमले के महत्त्वपूर्ण विषयहरू ल्याएका छन्। मूल कुरा के हो भने यो नीति कार्यक्रम अन्तर्गत आउने सिद्धान्त कार्यक्रम, त्यसको पक्ष कस्तो रहन्छ, आगामी बजेट कस्तो रहन्छ, त्यसतर्फ हामी सबैको ध्यान जानु आवश्यक छ। त्यसमा सरकारलाई हामी यो सत्तामा बस्नेले मात्र होइन, प्रतिपक्षले पनि सुझाव दिनु उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। सर्वप्रथम मलाई सबभन्दा राम्रो यसको पक्ष के लागेको छ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा एउटा प्रतिबद्धता यो नीति कार्यक्रमले देखाएको छ। लामो सङ्घर्षबाट प्राप्त यो परिवर्तनलाई संस्थागत गर्ने र यो परिवर्तनको विपक्षमा यसको विरुद्धमा उठ्ने सबै प्रकृतिका विचार र कार्यक्रमहरूलाई निस्तेज गर्ने एउटा प्रतिबद्धता यो कार्यक्रममा छ। त्यसैले यो नीति कार्यक्रमको विरोध गर्नु मात्र सान्दर्भिक छैन। मेरो प्रतिपक्षतर्फ पनि अलिकति दृष्टि पुगेको छ यस विषयमा। साथै मलाई अहिलेको के लागेको छ भने सबभन्दा राम्रो पक्ष संविधान जारी भएको 72 सालमा 74मा यो कार्यान्वयन भयो, निर्वाचन भयो। अहिले आइपुग्दा सम्मको यो अवस्थामा 8 वर्षको अवस्थाको समग्रमा समीक्षा गर्ने एउटा विचार आएको छ नीति कार्यक्रममा। यो राज्य सञ्चालनको समग्रमा यसको समीक्षा गर्ने, राज्य भन्नाले मैले भन्ने गरेको छु विस्तृत अर्थमा हामीले यसलाई लिनुपर्छ। संसद हो, सरकार हो, न्यायपालिका हो, संवैधानिक निकायहरू हुन्, प्रशासन, प्रहरी, समग्रमा नै हो। यो नयाँ संविधान बमोजिम सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन व्यवस्थाको यो संविधान बमोजिम तिनै तहको सरकारले, सङ्घीय सरकारले, प्रदेश सरकारले, स्थानीय तहले, न्यायपालिकाले, संवैधानिक निकायहरूले, स्वयं हामी आफैले पनि नीति निर्माण गर्दा हामीले कति जिम्मेवारपूर्वक गर्न सकेका छौँ त्यसको एकपटक समीक्षा गर्नुपर्छ। हामीले गरेका निर्णयहरूबाट, हामीले ल्याएका कानुनहरूबाट, त्यसको कार्यान्वयनबाट जनतालाई संविधान बमोजिम कति उपलब्ध हुन सकेको छ त्यसको एकपटक समीक्षा हुनुपर्छ। यो विचार हामीले उठाउँदै आएका हौँ र समीक्षा गर्ने र त्यसपछि आवश्यकता बमोजिम संशोधन गर्ने जुन कमिटमेन्ट आएको छ यो नीति कार्यक्रममा, यसलाई एकदमै हामीले स्वागत गर्नुपर्छ र यसमा सबै एक ठाउँ उभिनु पर्छ। म राष्ट्रसभामा रहेका सबै नै सांसदज्यूहरूको यसतर्फ ध्यान आकृष्ट गर्न चाहन्छु अध्यक्ष महोदय मार्फत कि हामी यो विषयमा एक ठाउँ उभिनु आजको अपरिहार्य आवश्यकता हो भन्ने मलाई लागेको छ। र यसैसँग जोडिएका दुईवटा कानुनहरू, केही कानुनहरू यसै बजेट अधिवेशनबाटै हामी टुङ्गा पुर्याउँछौँ भन्ने कमिटमेन्ट आएको छ। शिक्षा ऐन सम्बन्धमा आएको छ, निजामती प्रहरी ऐन सम्बन्धमा आएको छ, एकदमै स्वागतयोग्य कुरा छ। शिक्षा ऐन ढिलो आएकै कारणले, शिक्षा ऐन हामीले बनाउन नसकेकै कारणले अहिलेसम्म शिक्षकहरू आन्दोलन यसपटक उत्रिए। त्यसलाई सरकारले पोजिटिभली हेरेको छ, दिएका सुझावहरूलाई ग्रहण गरेको छ र त्यसैको आधारमा यसै संसदबाट, यसैपटकको सदनबाट यसलाई पारित गर्ने जुन कमिटमेन्ट आएको हो, यसलाई हामी सबैले स्वागत गर्न सक्नुपर्दछ। साथै सङ्घीयताको कार्यान्वयनमा निजामती सेवा र प्रहरी प्रशासनमा केही पनि कुरा आएन भन्ने गुनासो सातैवटा प्रदेशमा सुनिन्छ। यो यथार्थ पनि कुरा हो। जबसम्म सङ्घले यो विषयमा कानुन निर्माण गर्दैन तबसम्म प्रदेशले तत्सम्बन्धी कानुन निर्माण गर्ने र कार्यान्वयन गर्ने क्षमता राख्दैन। त्यो यथार्थ कुरा पनि हो। झट्टै हेर्दा कस्तो देखिन्छ भने सबै राजनीतिक दलका कार्यकर्ताहरू अहिले पनि बढी केन्द्रमुखी नै छन्। एकात्मक शासन प्रणालीको रुचि अझै पनि मरेको छैन, अझै पनि सकिएको छैन। अहिले यो बजेट निर्माण हुँदै गर्दाको अवस्थामा आफ्नो स्थानीय तहबाट, स्थानीय सरकारबाट आएका साथीहरू, प्रदेशबाट आएका साथीहरू, स्वयं सङ्गठनबाट आएका, सर्वदलीय भएर आएका साथीहरू, यहाँ भएका सबै दलका प्रतिनिधिहरू आएका साथीहरू कुरा सुन्दाखेरि चाहिँ सानो सानो बजेट पनि केन्द्रमा अपेक्षा गरेको पाइन्छ। त्यस प्रकृतिको कार्यक्रम लिएर हामीले जाने हो भने सङ्घीयताको यथार्थमा कार्यान्वयन हुन सक्दैन। त्यसैले सङ्घले आगामी बजेट बनाउँदाखेरि जुन यो नीति कार्यक्रममा कमिटमेन्ट आएको छ व्यवस्थाप्रति, त्यसलाई एकदमै कार्यान्वयन गर्ने दृष्टिकोणले आओस् भन्ने मेरो विशेष सरकारलाई सुझाव पनि छ। साथै शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने एउटा सङ्कल्प जस्तै गरेर नीति कार्यक्रम आएको छ। धेरै वर्ष भइसक्यो, मैले बारम्बार भन्ने गरेको छु। शान्ति प्रक्रियामा प्रारम्भिक दिनहरूमा म इन्भल्भ भएकै कारणले पनि मेरो यसमा बढी रुचि रहन्छ।
र धेरै ठाउँ भेटघाट हुन्छ द्वन्द्व पीडितहरूसँग। द्वन्द्व पीडितहरूलाई न्याय दिनु हामी सबैको साझा कर्तव्य हो, साझा ड्युटी हो। त्यसैले यो विषयमा सत्ता र प्रतिपक्ष दुवैले मिलेर यथासम्भव छिटो आयोगहरू गठन गरेर आयोगले पनि त्यही ढङ्गले द्रुत गतिले काम गरेर विषयलाई सार्थक ढङ्गले निष्कर्षमा पुर्याउन सक्नुपर्छ भन्ने मलाई लागेको छ। यसमा कमिटमेन्ट आएको छ, यसलाई हामीले राम्ररी स्वागत गर्न सक्नुपर्छ सबैले नै भन्ने मेरो छ। साथै कतिपय विकास निर्माणका आयोजनाहरू अधुरा रहेका छन्, कति अलपत्र परेका छन्। यी सबै आयोजनालाई निर्माण कार्य सम्पन्न गर्ने जुन कमिटमेन्ट आयो त्यसको लागि चाहिँ हामीले स्वागत गर्न सक्नुपर्दछ र यसमा हाम्रो ध्यान जान सक्नुपर्छ। साथै मेरो यसमा एउटा विचार के राख्न म चाहन्छु अहिले भने सरकारलाई मेरो विशेष सुझाव हुन्छ, यसैमा आधारित भएर, नीति कार्यक्रममा आधारित भएर हामी सांसदहरू यो संसद, प्रतिनिधि सभा, राष्ट्रिय सभा नीति निर्माण गर्ने थल हो। हामीले बोलेका कुराहरूले देशलाई नै प्रभावित गर्छ, हामीले बनाएको कानुनले देशलाई नै प्रभावित गर्छ, हामीले पारित गर्ने प्रस्तावहरूले देशलाई नै प्रभावित गर्छ, पोजिटिभली नै प्रभावित गर्छ। हामी पोजिटिभली नै प्रभाव परोस् भन्ने हामी चाहन्छौँ। कोही पनि हामी नेगेटिभ छैनौँ यहाँ, सबै पार्टीका मानिसहरू यो व्यवस्थाका पक्षधर जति यो पक्षमा नउभिने विरुद्धमा उभिनेको अलग कुरा हो, त्यसबारे मैले कुनै टिप्पणी गर्न म चाहन्न। तर त्यतिले मात्रै पुग्दो रहेछ, सांसदहरूलाई विकासमा जोड्न सक्नुपर्दो रहेछ। जति पनि सांसद, चाहे प्रतिनिधि सभाका हुन् चाहे राष्ट्रिय सभाका सांसद हुन्, सबै आफ्नो जिल्लामा, आफ्नो प्रदेशमा, आफ्नो क्षेत्रमा जाँदाखेरि विकास निर्माणका सम्बन्धमा जनताको एउटा चाहना छ। हामीहरू मार्फत, प्रतिनिधिहरू मार्फत, सांसदहरू मार्फत विकास निर्माणका केही आयोजनाहरू आउन्, जहाँ सङ्घीय सरकारको बजेटको आँखा पुगेन, जहाँ प्रदेश सरकारको आँखा पुगेन, जहाँ स्थानीय सरकारको आँखा पुगेन, त्यहाँ हामी प्रतिनिधिहरूको आँखा पुगोस् र बजेट आओस् भन्ने कुरा स्थानीय जनताको चाहना छ। जति हामी विकास निर्माणमा जोडिन सक्छौँ, जति सरकारले संसदलाई, संसद प्रतिनिधिहरूलाई विकास निर्माण जोड्न सक्छ, त्यति नै मलाई लाग्छ व्यवस्थाको पक्षमा पनि, परिवर्तनको पक्षमा पनि, यो संविधानको पक्षमा पनि जनमत निर्माण हुने हो। जनताको मनोबल गिर्यो, जनता निराश भए मात्रै भनेर पुग्दैन। जनताको मनोबल उठाउनको लागि जनतासँग हामी जति बढी जोडिन सक्दछौँ, जति बढी सम्पर्क र संवादमा पुग्न सक्दछौँ, जति बढी उहाँहरूलाई उठाउन सक्दछौँ, उहाँहरूको भावनाहरूलाई बोक्न सक्दछौँ, त्यति नै जनताको सपोर्ट, समर्थन यो व्यवस्थाको पक्षमा आउने हो भन्ने कुरा मलाई लाग्दछ। त्यसैले यो विषयमा पनि आगामी बजेटले कुनै न कुनै योजना ल्याउन सक्नुपर्छ भन्ने मलाई लागेको छ। हामी सबैको यसमा पनि सरकारलाई सहयोग दिनुपर्छ भन्ने मलाई लागेको छ। साथै सरकारले यो उत्पादन र उत्पादकत्व वृद्धिमा विशेष ध्यान दिने कुरा ल्याएको छ नीति कार्यक्रममा। मेरो सरकारलाई सुझाव छ, खास गरिकन कृषि क्षेत्रमा सरकारको सबभन्दा बढी ध्यान जानु आवश्यक छ। खेत बाँझो रह्यो, खेती भएन मात्रै भनेर पुग्दैन। हामीले खेती किन बाँझो रह्यो भन्नेतर्फ हामीले ध्यान दिन सक्नुपर्छ। सिँचाइको प्रबन्ध के छ, बिउ बिजनको स्थिति के छ, खादको स्थिति के छ, मलको स्थिति के छ, किसानलाई खेती गर्दाखेरि सहुलियत सुविधा सरकारले कति दिन सकेको छ, तिनै तहको सरकार छ, सङ्घीय सरकारले कस्तो कार्यदिशा निर्धारण गर्न सक्दछ, किसानको उत्पादन हुने बेलामा फलिसकेपछि बजारमा ल्याउने बेलामा बजार पाउँछ पाउँदैन, पायो भने पनि नाफामूलक ढङ्गले उसले बिक्री गर्न सक्छ कि सक्दैन, सकेन भनेदेखि उसले राख्ने कोल्ड स्टोरेज छ कि छैन, यी सबै कुरामा एउटा गाइडलाइनसहित सरकारले कृषि उत्पादकत्व, प्रोडक्टिभिटी र प्रोडक्सन वृद्धि हुने खालको विशेष आर्थिक कार्यक्रम सरकारले ल्याउन सक्नुपर्दछ। त्यस विषयमा पनि हामीले सरकारलाई बजेट निर्माण गर्ने सन्दर्भमा हामीले सुझाव दिन सक्यौँ भनेदेखि हामीले चाहे जस्तो कृषि क्षेत्रमा जग्गा जमिन बाँझो नरहन सक्छ। त्यस विषयमा हामी सबैले विशेष योजना राम्रो दिन सक्दछौँ, भन्न सक्दछौँ, नयाँ प्लानिङ गर्न सक्दछौँ। यही विषयमा मलाई के लाग्छ भने योजना र नीति निर्माण हुँदाखेरि कतिपय कुरा चाहिँ परम्परागत आयो, नयाँ चिज केही आएन, परम्परागतै आउँछ। हामी 8 वर्षदेखि हामी सबै परिवर्तनकारी शक्तिहरू नै सरकारमा छौँ, हामीले नै बजेट ल्याएका छौँ, हामीले नै नीति कार्यक्रम लिएर आएका छौँ। कहिले प्रचण्डजी प्रधानमन्त्री, कहिले शेरबहादुरजी प्रधानमन्त्री, कहिले ओलीजी प्रधानमन्त्री, नै पार्टी हो त सैन्य सरकारलाई नेतृत्व गर्ने कुरा हाम्रै नीति कार्यक्रम त आइराखेको छैन। त्यस कारण परम्परागत आयो होला, त्यो स्वाभाविक रूपमा एक्सेप्ट गर्न सक्नुपर्छ। विगतको बजेटको परम्परा आएन राम्रो हो, प्रतिपक्षले स्वागत गरे हुन्छ जस्तो लाग्छ मलाई यस विषय त। के भयो त आखिरी वर्ष मान्छेको बजेट थियो, त्यसको निरन्तरता आयो भने राम्रै कुरा भयो, कुनै अन्यथा छैन। तर मेरो यसमा पोजिटिभली हामी आलोचना पनि गरौँ, साथसाथै सरकारलाई सही बाटोमा हिँड्नको लागि, सही बाटोमा हिँडाउनको लागि हामी सरकारलाई मद्दत पनि गर्नुपर्छ भन्ने मेरो आफ्नो धारणा पनि म यहाँ राख्न चाहन्छु। साथै युवाहरूको उद्यमशीलतालाई वृद्धि गर्ने, उद्यमलाई वृद्धि गर्ने एउटा नीति यसमा आएको छ। त्यो नीति अन्तर्गत सरकारले ल्याउने आगामी कार्यक्रमहरूमा, आगामी बजेटका कार्यक्रममा ठोस कुनै चिज आओस्, नयाँ चिज ल्याउन सकोस् सरकारले, ताकि त्यसलाई लिएर हाम्रा युवाहरू आफ्नै देशभित्र रहने, उद्यमशीलता उनीहरूको विकास हुने, वृद्धि हुने, उद्यम बढ्ने, उद्योगहरू बढ्ने, उनीहरूको सिप कला कौशलताको वृद्धि हुनेतर्फ पनि हामी सबैको ध्यान पुग्न सक्यो भनेदेखि मलाई लाग्छ यो नीति कार्यक्रमले देशलाई अगाडि बढ्ने सन्दर्भमा एउटा मौलिक ढङ्गले काम गर्न सक्छ भन्ने मलाई लागेको छ। विगतको परम्परालाई अलिकति मोडरेट गरेर, अलिकति बदलेर आगामी बजेटमा चाहिँ अगाडि जानुपर्छ कार्यक्रमहरू भन्ने मलाई लागेको छ। साथै हामीले नयाँ संविधान निर्माण गर्दाखेरि जनताको जीवनसँग गाँसिएका, जनताको दैनिकी जीवनसँग गाँसिएका, जनताको आर्थिक, सामाजिक, सांस्कृतिक जीवनसँग गाँसिएका विषयलाई हामीले मौलिक रूपमा राखेका छौँ। संसारका बिरलै देशहरूमा, डेमोक्रेटिक कन्ट्रीका बिरलै देशहरूमा मात्रै यो सामाजिक सुरक्षा हकहरूलाई मौलिक हकको रूपमा राखिएको छ। तर हामीले संविधानमै मौलिक हकमा राख्यौँ। किन राख्यौँ भने जुनै सरकार आए पनि, जुनै पार्टीको नेतृत्वको सरकार आए पनि यो कार्यान्वयन होस्, जनताका मौलिक हकहरू कारण प्रचलनमा आउन् भनेर हामीले राखेका हौँ। घाँस, बाँस, कपास जनताको भाषामा भन्दा यस्ता विषयहरू यसमा राखिएका छन्। पिउने पानीको हकको कुरा राखिएको छ, शिक्षाको हकको कुरा राखिएको छ, स्वास्थ्य उपचारको निःशुल्क हकको प्रबन्ध हामीले राखेका छौँ। हामीले संविधानको मौलिक हकमा राखेका कुरालाई कानुनले परिभाषित गरेर हामी प्रचलन ल्याउँछौँ भन्ने हाम्रो संवैधानिक कमिटमेन्ट हो। त्यसलाई पुरा गर्नका लागि हामी सबैले मिलेर एक ठाउँ उभिनुपर्छ भन्ने आजको आवश्यकता हो भन्ने मलाई लाग्छ। किनभने हामीले जतिसुकै सत्ता र प्रतिपक्ष गरेर समर्थन आलोचना गरे पनि एउटा यथार्थ कुरा के हो भनेदेखि मलाई लाग्ने देशको अर्थतन्त्र कमजोर छ। देशको अर्थतन्त्रलाई कमजोर अर्थतन्त्रको बिचबाट हामी कति काम गर्न सक्छौँ? स्वयं अर्थतन्त्रलाई, अर्थनीतिलाई सुदृढ गर्नको लागि, अर्थतन्त्रलाई सुदृढ गर्नका लागि अर्थनीति कस्तो नयाँ चाहिन्छ, दुनियाँ कसरी अगाडि बढिराखेको छ, बदलिएको संसारको परिस्थितिबाट नेपालमा के प्रभाव परिराखेको छ, अमेरिकाको अहिलेको सरकारले लिएको नीतिबाट नेपाललाई के प्रभाव परिरहेको छ, इजरायल हमास युद्धले के प्रभाव परिरहेको छ, युक्रेन रुसको युद्धले के प्रभाव परिरहेको छ, भर्खरै छिमेकी देशमा भएको घटनाले द्वन्द्वले हामीलाई के प्रभाव परिरहेको छ, सबै चिजको मूल्याङ्कन गरेर हाम्रो देशमा पर्ने अर्थतन्त्रमा पर्ने प्रभावलाई पनि हामीले विचार गरेर सही ढङ्गले एक ठाउँ उभिएर नयाँ रचना गर्न सक्नुपर्छ आगामी बजेटबाट भन्ने मलाई लागेको छ। त्यस दिशामा अगाडि जाने खालको कमिटमेन्ट ग्लोबलमा संसारमा आएको परिवर्तनबाट पर्ने प्रभावलाई समेत मूल्याङ्कन गरेर यो सरकार अगाडि जान्छ भनेर कमिटमेन्ट यसमा पाइन्छ। फरेन पोलिसी हेर्दाखेरि मलाई त्यस्तै लागेको छ। त्यस कारणले यो कुरालाई स्वागत गर्दै आगामी दिनमा सरकारले नयाँ ढङ्गले काम गर्न सकोस् भन्ने मेरो विशेष आग्रह छ। मैले अस्ति बोल्दाखेरि अध्यक्षज्यू यो समय निर्धारण थिएन, एकपटक मैले 15 मिनटभित्रै सकिन्छ जस्तो लागेको थियो, धेरै बोलेपछि त्यतातिर हेरेन छु। त्यसैले आज म समय नसकिँदा अगाडि मेरा कुरा टुङ्ग्याउन चाहन्छु। हामी सबै एक ठाउँमा उभिएर, राष्ट्रिय सभाका हामी सबै मान्य सदस्यहरू सबै दलहरू एक ठाउँमा उभिएर व्यवस्थाको पक्षमा, यो व्यवस्थालाई सुदृढ गर्ने पक्षमा, जनताको पक्षमा उभिन सक्यौँ भनेदेखि नेपालले सही बाटो पक्रन सक्छ, जनताको सही ढङ्गले विकासको बाटोमा अगाडि बढ्न सक्छौँ भन्ने विचार राख्दै मेरा कुरा यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नेपाल।